आइपुगेर माधव नेपाल र उपेन्द्र यादवले भेटे देउवालाई। काङ्ग्रेसले ईश्वरी न्यौपानेलाई सभामुखको उम्मेद्वार बनायो। एमाले बनायो देवराज घिमिरेलाई सभामुखको उम्मेद्वार। राप्रपाको प्रमुख सचेतकमा ज्ञानेन्द्र साई। मन्त्री खान आज पनि सिंहदरबार नजाने। मेयर हारेका दीपक सिंह बने राज्य मन्त्री। पोखरा 4 दुर्घटनामा ज्यान गुमाएका आफ्ना नागरिकका परिवारलाई योगी सरकारले 8-8 लाख रुपियाँ दिने निर्णय। पाइलट केसीको शालिग सहित उद्यान निर्माण गरिने। घाँस काट्न गएका वृद्धको हात्तीको आक्रमणबाट ज्यान गयो। पर्सामा स्रोत नखुलेको 22.5 लाख सहित 2 जना पक्राउ। सिम डुप्लिकेसन गरी ठगी गर्ने कार्यमा संलग्न व्यक्ति पक्राउ। नारायणगढ मुगलिन सडक थप एक महिना बाटो बन्द गरिने। चलचित्रकर्मी कल्याण कोषलाई उदित नारायण र दिपाको 5 लाख सहयोग। दादुराबाट बाँकेमा 209 बालबालिका संक्रमित। भोलिदेखि नेपालमा पानी पर्ने सम्भावना। मलेसियाले 5 लाख विदेशी श्रमिक लैजाने। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज माघ 4 गते बुधबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। धुम्बाराही पुगेर माधव नेपाल र उपेन्द्र यादवले देउवालाई भेटेको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका छन्। आज बिहान काङ्ग्रेस पदाधिकारी बैठक बस्नु अघि पहिले अध्यक्ष नेपाल र यादवले सभापति देउवासँग उनकै निवास धुम्बाराहीमा गएर कुराकानी गरेका छन्। उनीहरूले सभामुख निर्वाचन लगायत समसामयिक राजनीतिक घटनाक्रमबारे कुराकानी गरेका छन्। सभामुख पदका लागि दिउँसो 1 बजेदेखि अहिले अपराह्न 4 बजेसम्म मनोनयन दर्ता र बिहिबार निर्वाचनको कार्यक्रम रहेको छ। उनीहरूबीच सभामुख निर्वाचनमा मिलेर जाने विषयमा पनि कुराकानी भएको स्रोतको दाबी रहेको थियो। नेपाली काङ्ग्रेसले केन्द्रीय सदस्य समेत रहेकी सांसद ईश्वरी न्यौपानेलाई सभामुख पदको उम्मेद्वार बनाउने भएको छ। आज बिहान पार्टी सभापति शेरबहादुर देउवाको धुम्बाराही स्थित निवासमा बनेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा महिला सांसदलाई सभामुखको उम्मेद्वार बनाउने समझदारी जुटेको छ। त्यसपछि सिनियर महिलाबाट न्यौपानेलाई अघि बढाउने तयारी भएको हो। सभापति ज्यूले सभामुखमा महिला उम्मेद्वार बनाउने तयारी गर्नु भएको छ। सिनियर महिला मध्ये कोही एक बनाउने कुरा भएको छ। एक पदाधिकारीले भने सिनियरबाट ईश्वरी न्यौपाने रहेकी छिन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म यसको औपचारिक निर्णय हुन भने बाँकी नै रहेको थियो। नेकपा एमाले झापाका देवराज घिमिरेलाई सभामुखको उम्मेद्वार बनाएको छ। घिमिरे झापा 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद रहेका छन्। एमालेमा उनको नाम सर्वसम्मत भएसँगै घिमिरेले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लोहोसे हलमा पुगेर मनोनयन दर्ता गरेका हुन्। सभामुखका लागि आज 1 बजेदेखि 4 बजेसम्म मनोनयनको समय तोकिएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीबाट मन्त्री बनेका अब्दुल खानले उद्योग र सहरी विकास मन्त्रालय मध्ये एउटा नदिए सरकारमा नबस्ने चेतावनी दिएका छन्। जनमत पार्टीका उपाध्यक्ष समेत रहेका खानले आफूहरूलाई उद्योग मन्त्रालय दिने सहमति भएको र त्यस्तो नभए सहरी विकास मन्त्रालय चाहिने बताए। उनले खानेपानी मन्त्रालय मात्रै दिने भए अर्को मन्त्रालय समेत चाहिने बताएका छन्। म अहिले बालुवाटारमै रहेको छु। प्रधानमन्त्रीसँग छलफल गरेपछि बेलुकासम्म एउटा निष्कर्ष आउला उनले भने। हामीसँग भएको सहमति अनुसार अगाडि बढ्नुपर्छ भन्ने हो। आफूले पाएको मन्त्रालयमा असन्तुष्टि जनाउँदै खानले पदभार सम्हाल्न अस्वीकार गरेका छन्। मंगलबार नवनियुक्त र पहिला नियुक्त भएर कार्यभार तोकिएका अरू सबै मन्त्रीहरूले मन्त्रालयमा पुगेर पदभार सम्हाले पनि खान भने सिंहदरबार गएनन्। उनी आज पनि सिंहदरबार नजाने जानकारी दिएका छन्। पुस 11 गते नै शपथ लिएका खानलाई सुरुमा बिना विभागीय मन्त्री बनाइएको थियो। अहिले बाँडफाँड गर्दा खानेपानी मन्त्रालय दिएपछि जनमत पार्टी रुष्ट बनेको छ। अब के गर्ने भन्ने बारे निर्णय गर्न जनमत पार्टीको बैठक बस्ने बताइएको छ। 30 वैशाखको स्थानीय चुनावमा दीपक बहादुर सिंह हेटौँडा उपमहानगरपालिकाको मेयर उठेका थिए। ढाका टोपी, दौरा सुरुवालमा कोट जुङ्गा र कालो चस्मामा सजिने सिंह आफ्नो हुलियाका कारण पनि चर्चित बने। स्थानीय चुनावमा उनी एकीकृत समाजवादीकी मिना लामासँग पराजित भए। 2054 देखि चुनाव हारिरहेका सिंहका लागि यो हार कुनै नौलो थिएन। 4 मक्सिरको चुनावमा मकवानपुर 1बाट उनले आफ्नै पार्टीका पूर्व अध्यक्ष कमल थापालाई हराउँदै राजनीति जीवनको पहिलो जित हात पारेका थिए। कमल दाई भन्ने सिंह लामो समयसम्म थापाको सहयोगी रहे। राजेन्द्र लिङ्गदेन राप्रपा अध्यक्ष भएपछि थापाले राप्रपा छाडे, सिंह भने राप्रपामै रहे। राप्रपा छाडेपछि थापासँग रुष्ट भएका सिंहले एमालेसँग गठबन्धन गरेर चुनावमा गएका थापालाई नै पराजित गरे। पहिलो पटक सांसद भएर आएका सिंह आफ्नै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेतृत्व लिएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको राज्य मन्त्रीमा नियुक्ति भए। 24 वर्षको उमेरदेखि नै राजनीतिमा सक्रिय रहेका 64 वर्षका सिंहलाई 2061मा तत्कालीन राजा ज्ञानेन्द्रले मकवानपुर जिल्ला विकास समितिको सभापति बनाएका थिए। चुनाव जित्नु अगाडिसम्म उनले पाएको सबैभन्दा ठूलो राजनीतिक पद नै यही रहेको छ। 2054मा पहिलो पटक हेटौँडा नगरपालिकाको मेयरमा राप्रपाबाट चुनाव उठेका सिंह एमालेका डोरमणि पौडेलसँग करिब 1200 मतले पराजित भए। 2056को प्रतिनिधि सभामा मकवानपुर 2मा चुनाव लडेका उनी एमालेका विरोध खतिवडासँग र 2070को संविधान सभा निर्वाचनमा मकवानपुर 3 एमालेका अनन्त प्रसाद पौडेलसँग पराजित भए। 2064को संविधान सभा र 2074को प्रतिनिधि सभा चुनावमा सिंहलाई राप्रपाले समानुपातिक सूचीमा राखेको थियो, तर राप्रपाको मत गणितले उनलाई सांसद हुने मौका दिएन। समानुपातिक र प्रत्यक्ष गरेर 5 पटक चुनावी रिङबाट आउट भए सिंह। पराजयलाई आफ्नो नियति बनाइसकेका सिंहले सबै पराजय भुलाउने गरी पहिलो जितमै राज्यमन्त्री बन्ने अवसर पाए। राप्रपाका केन्द्रीय सदस्य समेत रहेका सिंह राज्यमन्त्रीको शपथ लिने बित्तिकै पशुपतिनाथको दर्शन गर्न गए। स्थानीय चुनाव र संसदीय चुनाव अगाडि पनि उनले पशुपतिनाथ मन्दिरलाई साक्षी राखेर भ्रष्टाचार नगर्ने कसम खाएका थिए। हेटौँडाका खिलप्रसाद गौतमका अनुसार सिंह असाध्यै अनुशासित मान्छे रहेका छन्। हेटौँडा उपमहानगरको चुनावका क्रममा उनले राज्यबाट पाउने सेवा सुविधामा आफ्नो तर्फबाट थपेर समाज सेवामा लगाउने घोषणा समेत गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधि सभा प्रमुख सचेतकमा ज्ञानेन्द्र शाही मनोनित भएका छन्। पार्टी संसदीय दलको विधान बमोजिम अध्यक्ष एवं संसदीय दलका नेता राजेन्द्र लिङ्गदेनले शाहीलाई प्रमुख सचेतकमा मनोनित गरेका हुन्। राप्रपा प्रवक्ता समेत रहेका शाही जुम्लाबाट प्रतिनिधि सभामा विजयी बनेका थिए। तत्कालीन सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई झण्डै 11,000 मतले हराएका शाही प्रचण्ड नेतृत्वको सरकारमा मन्त्री बन्ने पनि चर्चा रहेको थियो। तर अध्यक्ष लिङ्गदेनले मन्त्रीमा पाका अनुहारलाई रोजेर शाहीलाई संसदीय जिम्मेवारी सुम्पिएका छन्। माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा परी ज्यान गुमाएका उत्तर प्रदेशका 4 जनालाई त्यहाँको सरकारले 5 लाख भारु 8 लाख राहत दिने भएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले चारैजनाका परिवारलाई राहत स्वरूप उक्त रकम दिने घोषणा गरेका छन्। उत्तर प्रदेशको गाजीपुर जिल्लाका ती 4 जना साथीहरू घुम्न नेपाल आएका बेला दुर्घटनामा परेका थिए। कास्कीको रूपा गाउँपालिकाले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका कमल केसीको अर्धकदको शालिग निर्माण गर्ने भएको छ। गाउँपालिका बैठकले केसीको स्मरणमा शालिगसहित उद्यान निर्माण गरी दुर्घटनामा निधन भएका सबैको शिलालेखनमा नाम समावेश गर्ने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष नवराज ओझाले जानकारी दिएका छन्। स्वर्गीय केसी रूपा गाउँपालिका 3 पोल्याङ निवासी रहेका थिए। गाउँपालिकाकै पहिलो पाइलट भएको भन्दै उनलाई 2078 सालमा रूपा रत्न सम्मानबाट समेत सम्मान गरिएको थियो। पाइलट केसीको मृत्युले गाउँपालिकालाई अपूरणीय क्षति पुगेको ओझाले बताएका छन्। 2046 सालमा नेपाल वायु सेवा निगमबाट आफ्नो पेसाको सुरुवात गरेका केसी पछिल्लो समय यति एयरलाइन्समा आबद्ध रहेका थिए। केसीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो परीक्षण गरेका थिए। माघ 1 गते काठमाडौँबाट पोखरा आउँदै गरेको यति एयरलाइन्सको जहाज पोखरा विमानस्थल नजिकै सेती नदीको खोजमा दुर्घटना हुँदा 71 जनाको निधन भएको छ। दुर्घटनामा परेकाहरूमध्ये अझै एकजनाको स्थिति खुल्न सकेको छैन। हात्तीको आक्रमणबाट सुनसरीको बराह क्षेत्र नगरपालिका 5 सिमरवन स्थित जनजागृति सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रमा एक वृद्धको मृत्यु भएको छ। वडा नम्बर 5 का स्थानीय 65 वर्षीय धनबहादुर माझीको हात्तीको आक्रमणबाट मृत्यु भएको छ। जंगलमा घाँस काट्न गएका माझीलाई हिजो मंगलबार बिहान 11 बजे हात्तीले आक्रमण गरी मारेको वडा अध्यक्ष रोहित काफ्लेले जानकारी दिएका छन्। एक महिनादेखि धरान र बराह क्षेत्र नगर बीचको चारकोसे जंगलमा ठूलो समूहमा हात्ती आएर बस्ती आएका छन्। रातको समयमा हात्तीको बथान नजिकैको चारकोसे जंगलबाट गाउँ प्रवेश गर्ने गरेको स्थानीयले बताएका छन्।
पर्सामा स्रोत नखुलेको 22,50,000 रुपियाँ सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा वीरगञ्ज महानगरपालिका 16 नगवा बस्ने 34 वर्षीय विकास शाह र वीरगञ्ज 18 इनरवा मनियारी टोल बस्ने 17 वर्षीय किशोर रहेका छन्। वीरगञ्ज 8 घण्टा घरबाट स्रोत नखुलेको नगद 22,50,000 रुपियाँ सहित उनीहरूलाई प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। BR 05 A 9343 नम्बरको स्कुटरलाई जाँच गर्ने क्रममा उक्त नगदसहित फेला पारी स्कुटर चालक विकास र स्कुटरमा सवार किशोरलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। सिम डुप्लिकेसन गरी ठगी गर्ने कार्यमा संलग्न रहेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 4 घर भई काठमाडौँको गङ्गबु बस्दै आएका 26 वर्षीय पूर्ण योगी भनिने पूर्णनाथ योगी रहेका छन्। योगीले सामाजिक सञ्जाल फेसबुक, वाट्सएप, इमो जस्ता एपको दुरुपयोग गरी आकर्षक तलब सुविधामा फ्रान्स, स्विजरल्यान्ड जस्ता विकसित देशहरूमा रोजगारीको अवसर रहेको भन्दै विज्ञापन राखी भिसा प्रोसेसिङका लागि सम्पर्कमा आएका व्यक्तिको सक्कल कागजात मागेका थिए। त्यसपछि भिसा प्रोसेसिङका लागि ब्याङ्क खातामा रकम जम्मा गर्न लगाउनुका साथै पीडितहरूले पेश गरेको नागरिकता तथा राजधानी समेतका प्रतिलिपिहरू मोबाइल सेवा प्रदायक कम्पनीहरूमा पेश गरी सिम निकाली डुप्लिकेसन गरेको पाइएको छ। पीडितहरूको मोबाइल ब्याङ्किङमा पहुँच पुर्याई पीडितहरूको खातामा रहेको रकम अन्यन्त्र ट्रान्सफर गरी ठगी गर्ने कार्यमा संलग्न उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। नारायणगढ मोगलिन सडकको काम नसकिएपछि थप एक महिना बाटो बन्द गरेर काम गरिने भएको छ। दिउँसोको समयमा सवारी रोकेर पुल निर्माणका लागि भित्तो काटिँदै आइएको थियो। गत पुस 5 गतेबाट 30 दिनका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक रोकेर काम गरिँदै आएको थियो। यही माघ 5 गतेबाट भने दिउँसो 12 बजेदेखि 4 बजेसम्म थप 30 दिन गर्न लागि बताइएको छ। जिल्ला प्रशासन कार्यालयमा आज सम्पन्न सरोकारवालाहरूको बैठकले काम सकिएपछि दिन थप गरेर काम सम्पन्न गर्ने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी आसमान तमाङले सवारी नरोकी भित्तो काट्न नसकिने भएकाले एक महिना थप गरिने जानकारी दिएका छन्। सो आयोजना हेर्दै आएको नागढुङ्गा मोगलिङ सडक आयोजना पश्चिम खण्ड नारायणगढ मोगलिनका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार सवारी रोकेर काम गर्दा प्रभावकारी भएको पनि जानकारी प्राप्त भएको छ। नेपाली चलचित्रकर्मी कल्याण कोषमा 5 करोड भन्दा बढी रकम जम्मा भएको छ। हिजो मंगलबार चलचित्र विकास बोर्डमा एक कार्यक्रम आयोजना गर्दै नेपाल तथा बलिउड गायक गायिका दम्पति उदित नारायण झा र दिपा नारायण झाले कोषलाई 5,00,111 रुपियाँ प्रदान गरेका छन्। उक्त रकम गायिका झाले कोषलाई हस्तान्तरण गरेकी हुन्। उनीसँगै अभिनेता तथा निर्माता दीपक राज गिरी, अभिनेत्री तथा निर्देशक दिपाश्री निरौलाले जनाई 1,00,111, अभिनेत्री स्वस्तिमा खड्का र कलाकार तथा निर्माता निर्मल शर्माले जनाई 51,111 र चलचित्र महिला सशक्तिकरण समितिकी संयोजक गीता नेपालले 11,111 रुपियाँ कोषमा प्रदान गरेका छन्। गायिका झाले आफ्नो जीवनकालको महत्त्वपूर्ण समय दिएको क्षेत्रमा सहयोग गर्न पाउँदा खुसी लागेको बताएकी छिन्। यस्तै चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले सहयोगी हातहरूलाई धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि यस प्रकारको सहयोगको अपेक्षा राखेको बताएका छन्। बाँकेमा दादुरा संक्रमणको अवस्था भयावह बन्दै गएको छ। पुस 12 गतेदेखि नेपालगञ्ज उपमहानगरपालिकाका दुईवटा वडाबाट सुरु भएको संक्रमण हिजो मंगलबार साँझसम्म 4वटा पालिकामा 19वटा वडामा फैलिएको छ। स्वास्थ्य कार्यालय बाँकेका अनुसार मंगलबारसम्म नेपालगञ्ज उपमहानगरका 191, खजुरा गाउँपालिकाका 3, कोहलपुर नगरपालिकाका 2 र नरैनापुर गाउँपालिकाका 13 जना गरी 209 जनामा दादुरा संक्रमण पुष्टि भएको छ। सबैभन्दा धेरै नेपालगञ्ज उपमहानगरका 15 वडामा संक्रमण फैलिएको छ। मंगलबार एकै दिन नरैनापुरमा 13 जना संक्रमित थपिएका छन्। संक्रमित मध्ये 150 जना निको भइसकेको र 58 जना होम आइसोलेसनमा उपचाररत रहेका छन् भने एकजनाको मृत्यु भइसकेको छ। बाँकेमा दादुरा संक्रमणको अवस्था नियन्त्रण बाहिर गएपछि खोप कार्यक्रमलाई तीव्रता दिएको छ। स्वास्थ्य कार्यालयका अनुसार नेपालगञ्ज र खजुरामा गरी मंगलबारसम्म 37,016 जनालाई मिजल्स भाइरस विरुद्धको खोप र भिटामिन ए वितरण गरिएको छ। भोलि बिहिबारबाट सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायत पहाडी भूभागमा बदली भई हिमपातको साथै वर्षा पनि हुने सम्भावना गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पनि मौसम बदली भएको छ। पश्चिमी न्यून चापीय प्रणालीको सामान्य प्रभावका कारण मौसम बदली भएको छ। आज गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहेको छ। तराईका केही भूभागहरूमा हुस्सु र कुहिरो लागेको छ र बाँकी भूभागमा सामान्यतया मौसम सफा नै रहेको छ। महाशाखाका अनुसार आज कर्णाली प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 1 को उच्च पहाडी तथा हिमाली भूभागहरूका केही ठाउँमा दिउँसो र राति हिमपात हुने सम्भावना रहेको छ। मलेसियाले 5 लाख विदेशी श्रमिक भित्राउन स्वीकृति दिएको छ। त्यहाँको मानव संसाधन मन्त्रालय अन्तर्गत विदेशी श्रमिक राहत योजना मार्फत विभिन्न चरणमा 5 लाख विदेशी श्रमिक लैजाने भएको छ। मानव संसाधन मन्त्री शिव कुमारले विदेशी श्रमिकहरू उत्पादन, निर्माण, कृषि तथा होटेल रेस्टुरेन्ट जस्ता सेवामूलक क्षेत्रमा लैजाने जानकारी दिएका छन्। यी क्षेत्रहरूमा श्रमिकहरूको धेरै आवश्यकता रहेको छ। हाम्रो तथ्याङ्कले 5 लाख विदेशी श्रमिक आवश्यकता पर्ने देखिएको उनले बताएका छन्। पछि फेरि आवश्यक देखिए क्रमशः थप्ने पनि उनको भनाइरहेको छ। यसअघि एक विज्ञप्ति मार्फत पनि मन्त्रीले विदेशी श्रमिक रोजगारी राहत योजना कार्यान्वयनका लागि सरकार तत्पर रहेको बताएका थिए। रोजगारदाताहरूले केन्द्रीकृत व्यवस्थापन प्रणाली मार्फत निर्माण, कृषि, होटेल लगायत क्षेत्रमा विदेशी श्रमिक भर्ना प्रक्रिया अगाडि बढाउन सक्ने उनले जानकारी दिएका छन्। मलेसियाको यो निर्णयले नेपाली श्रमिकहरूलाई पनि लाभ पुग्ने विश्वास लिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।